यिनी हुन् रामेछाप रसनालु चारका आर सुनुवार। रामेछाप घर भए पनि किशोर उमेरदेखि राजधानीको पेरीफेरीमा रहँदै आएका छन् यिनी। 48 वर्षीय आर सुनुवार बच्चैदेखि भूत प्रेत भनेपछि पेट मिची मिची हाँस्थे। भूत भन्ने पनि हुन्छ र, हावा कुरा भन्दै अरूका कुरा नपत्याउने यिनले जब आफ्नै जीवनमा भूत प्रेतसँग सम्बन्धित घटना घट्यो त्यसपछि अचेल यिनलाई लाग्छ यो संसारमा त्यस्तो अद्भुत शक्ति छ जुन शक्तिले रहस्यमय ढङ्गले बेला बेलामा मानव जातिलाई तर्साइरहन्छ। आउनुहोस् टुवेल एएमको आजको अङ्कमा यिनै आर सुनुवारको रहस्यमय भोगाई सुनौ उनकै मुखबाट।
म त्यतिखेर अलि सानसानै थिएँ, 12-13 वर्ष समथिङ, 14 वर्षको होला मेबी होइन। त्यतिखेर तकरिबन 39 सालतिर होला हाम्रो। म त्यो टाइममा मेरो सब परिवार बामा सबै हामी पाटन कुम्बेश्वर भन्ने ठाउँमा बस्ने गर्थ्यौँ। त्यो टाइममा राति कतै कतै यो दपु प्याखा भन्ने त्यो नाटकहरू देखाउँथ्यो चोक चोकमा। अनि त्यो प्याखा, त्यो दपु प्याखा भन्ने मतलब चाहिँ नाटक चाहिँ 10 बजेबाट सुरु हुन्थ्यो, सिद्धिने टाइम चाहिँ 12देखि 12:30, कहिले एकै, अब त्यो फिल्म जस्तै कुनै लामो हुन्छ कुनै छोटो हुन्छ, कथा अनुसारले उनीहरूले क्यारेक्टर निभाएर हामीहरूलाई देखाउँथ्यो, हामी हेर्थ्यौँ। तर त्यो टाइममा हेर्ने धेरै टोलबाट आउँथ्यो, धेरै ठाउँबाट आउँथ्यो मान्छे, त्यहाँ धेरै जमात हुन्थ्यो। ठुलो एउटा फल्चा जस्तो एउटा चोकमै खट बनाएर देखाउने गर्थ्यो। अनि त्यहाँ अनेक कलाकारहरू कलाकारिता निभाउँथ्यो होइन, हामीले हेर्थ्यौँ रोमाञ्चित। तर त्यो बेलुका चाहिँ म एउटा मेरो साइँला काका भन्ने एउटा तामाङ हुनुहुन्थ्यो, म काका काका भन्थेँ, उसित म हेर्नु गएको। राति 10 बजेबाट सुरु भयो त्यो। सुरु भएपछि त्यो अनेक उनीहरूको क्यारेक्टरहरू हेऱ्यो, त्यहाँबाट हामी छुट्यो। त्यो सिद्धेपछि तकरिबन त्यो टाइममा मैले घडी लगाएको थिएन, त्यस्तै 11, 12, 12, 1 त्यस्तै टाइममा भएको थियो होला तकरिबन होइन। अनि मान्छेहरू त्यहाँ 150-200 भन्दा पनि बढी जमात भएको ठाउँमा म फुचेँ होइन। बिस्तारै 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 मान्छे पातलो हुँदै गयो। म चाहिँ त्यो काका कतै मलाई नै खोज्दैछ किन भनेर उसलाई मैले यसो आँखाले हेरिरहेको थिएँ वरपर, यसो उसो हेरेर मान्छे पातलो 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 हुँदै घट्दै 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 अलिक पर त्यस्तै 5देखि 8देखि 10 मिटर समथिङको दुरीमा अँध्यारो त हो त्यतिखेर, अँध्यारोमा अँध्यारो। अनि कतै कतै ऊ पर खम्बामा एउटा बत्ती हुन्थ्यो, ऊ वर एउटा हुन्थ्यो।
नाटक सकियो। रातिको समयमा एउटा किशोर बालक आफ्नै काकासँग छुट्टिएपछि उसलाई भेट्ने लालसा पालेका आर सुनुवारले त्यो अवस्थामा के गरे त?
त्यही त भने त्यो हेर्दा हेर्दै कहाँ छुट्यो। अनि मैले त त्यही काका हो, काका जस्तो लगाएर त्यो सेम त्यस्तै ड्रेस लगाएको होइन, पछाडिबाट हेर्दा लुक्स त्यस्तै, हिँडाइ त्यस्तै भएर मैले ओ साइँला काका भनेर उसको पछि पछि लगाएँ। ओ साइँला काका एकछिन पर्खिनुहोस् भन्दै झन् दौडिन्छु, त्यस्तै त्यस्तै त्यति त्यत्तिकै दुरीमा त्यति त्यत्तिकै दुरी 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 हुँदै गएर टाढा टाढा त्यस्तै त्यस्तै भयो। जाँदा जाँदा त्यहाँबाट हामी कति भने त्यस्तै 15 मिनट जति, 15 मिनट 10 मिनट जति हिँड्दाखेरि त्यहाँ एउटा गुवाजु पोल्ने च्यान भन्ने थियो। गुवाजु पोल्ने च्यान लेफ्ट साइडमा, सेन्टरमा त्यहाँ धाराहरू, ढुङ्गे धारा लाइनै त्यहाँ तकरिबन 8-10 वटा धारा हुन्छ त्यहाँ ढुङ्गे धारा थियो। त्यो धारा ढुङ्गे धाराको अलिक यतापट्टि वालबाट म यता जाने पर्ने, पर्खालको छेउबाट यता जाने एउटा बाटो थियो। ठ्याक्क त्यो गुवाजु पोल्ने त्यो गेटमा आइपुग्दाखेरि
गुहाजु पोल्ने ठाउँ। गुहाजु भनेको नेवारहरूको पुजारीलाई भन्ने गरिन्छ। नेवार समुदायको पुजारीलाई मरेपछि पोल्ने ठाउँ गुहाजु पोल्ने ठाउँ भन्ने गरिन्छ। त्यो मसान घाट मध्यरातको समय साइँला काका कता लागे त?
त्यो ठाउँमा त्यो गेटमा पुगेपछि त्यो गेटको छेउमा पुगेपछि त्यो साइँला काका भन्ने त्यतैतिर लाग्यो, त्यही गेटतिरै लाग्यो। गेटतिर लागेपछि अनि त्यो गेटको ठ्याक्क सेन्टर त्यो त्यतिखेर मैले ओ काका कता जान लाग्यो भनेर मैले डरले ओ काका म कता जान लाग्यो भनेर भन्दाखेरि त यस्तो फर्केको अगाडि जस्तो थियो कपालै कपाल जिग्री यस्तो हुन्छ नि त्यस्तै नै। अब मेरो यस्तो फर्किँदा कस्तो हुन्छ, यो फर्केको कस्तो हुन्छ, पछि पनि म यस्तरी फर्केर यतै फर्किँदा कस्तो हुन्छ, त्यस्तै गरी ठक्क देखेँ क्या भूत। भूत त्यो चाहिँ वास्तविकै भूत देखेको चाहिँ मैले फ्याक्ट मेरो आँखाले लाइभ देखेको चाहिँ त्यही हो। त्यतिखेर चाहिँ मलाई धेरै डर लाग्यो अनि म आत्तिएर सासै उकुस मुकुस पारेर दौडिँदै म घरतिर लागेँ।
नाटक हेर्न पुगेको 12-14 वर्षीय बालकले मसान घाटको बाटो, त्यसमा पनि आफ्नै साइँला काका भनेको मान्छेलाई अगाडिबाट हेर्दा पनि पछाडिबाट हेर्दा पनि उही जिउ जान छ, उही शरीर छ, तर अनुहार छैन। ओ my God, के भयो होला त्यतिखेर? उसको हालत के भयो होला? तपाईँ सोच्नुहोस् त, कल्पना गर्नुहोस् त। साँच्चीकै जीवनको शाश्वत सत्य रहस्यमय भोगाई मध्येको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। वन जङ्गल घट्दैछ, बस्ती सहरले भरिँदैछ। उहिले उहिले तर्साउने भूत प्रेत पिचास किचकन्नी सँगका भोगाईहरू कम सुन्न पाइन्छ अचेल। त्यसैले हामी त्यस्ता सत्य घटनाहरू खोजी खोजी प्रस्तुत गर्नेछौँ टुवेले आमा। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि। ल, क्यामेरामा मिलन सुनवारसँगै म अर्जुन राज पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।